जताततै फैलिएर बडीका विभिन्न पार्टहरू नेक्रोसिसमा जाने, ग्याङ्ग्रिन हुने हुन्छ है। सो मेन ट्रिटमेन्ट भनेको जति पनि इन्भल्भ टिस्यु छ त्यसको चाहिँ हामीले के गर्नु पर्यो त? इमर्जेन्सी डिब्राइडमेन्ट गर्नु पर्यो है। ल, हिजो चाहिँ हामीले ग्यास ग्याङ्ग्रिनको टपिक सुरु गरेका थियौँ। यसका विभिन्न क्लिनिकल फिचर्सहरू कुरा गऱ्यौँ। क्लिनिकल फिचर्सहरूको कुरा गर्दाखेरि 1देखि 2 दिनभित्रै लक्षण देखाउँछ। यो कीटाणु हाम्रो शरीरमा छिरेको 1देखि 2 दिनभित्रमै बिरामीले लक्षण देखाउन थालिहाल्छ। उसलाई ज्वरो आउने, उसको हार्ट रेट बढ्ने, बिरामी हेर्दा पेल देखिने, एउटा घाउ देख्छौँ हामीले, त्यो घाउबाट एकदमै गनाउने खालको डिस्चार्ज आइरहेको हुन्छ। घाउ वरिपरिको छालामा फिल गर्नुभयो भने छाला मुनतिर हावा भएको जस्तो फिल हुन्छ है। त्यसै गरी बिरामीलाई जन्डिस देखा पर्छ र उसको युरिन आउटपुट पनि घटेको हुन्छ, अलिगुरिया देखिन्छ। यति कुराहरू हामीले बुझ्नै पर्ने हुन्छ है। त्यसै गरी अब मैले उपचार सम्बन्धी एउटा प्रश्न सोधेकी थिएँ, ट्रिटमेन्ट अफ चोइस अथवा मुख्य उपचार के हो भनेर। ग्यास ग्याङ्ग्रिन भएको मुख्य बिरामीको मुख्य उपचार जहिले पनि जति पनि नेक्रोसिस भएको टिस्यु छ त्यसलाई इमर्जेन्सी डिब्राइडमेन्ट गर्नुपर्ने हुन्छ। अब हामी थप उपचारकै विषयमा छलफल गर्नेछौँ, ट्रिटमेन्ट। सो साथीहरू, ट्रिटमेन्टको कुरा गर्दाखेरि जति पनि नेक्रोसिस भएको टिस्यु छ त्यसलाई इमर्जेन्सी डिब्राइड गर्ने, हामीले अघिदेखि यो कुरामा एकदम फोकस गरिरहेछौँ। यो मुख्य उपचार मेन ट्रिटमेन्ट अफ चोइसमा पर्छ। त्यसै गरी हामीले के गर्छौँ त, यो बाहेक एन्टिबायोटिक पेनिसिलिन दिन्छौँ हाई डोजमा है, पेनिसिलिन हाई डोजमा चलाउने गरिन्छ। त्यसै गरी अब ग्यास ग्याङ्ग्रिन भएको बिरामीमा हेमोलाइसिस भइरहेको हुन्छ, यस कारणले गर्दा हामीले ब्लड ट्रान्सफ्युजन गर्छौँ। सर्जरी गर्ने बेलामा र गरिसकेपछि ब्लड ट्रान्सफ्युजन है, गर्नुभन्दा अगाडि, गर्दाखेरि र गरिसकेपछि हामीले बिटी गर्ने। त्यसै गरी पोलिभ्यालेन्ट एन्टी ग्यास ग्याङ्ग्रिन सेरम प्रयोग गर्छ। अब यो सेरमको महत्त्व भनेको यसमा धेरै मात्रामा एन्टिबडी हुन्छ जसले हामीलाई यो रोगसँग लड्न सहयोग गर्छ। सो हामीले पोलिभ्यालेन्ट एन्टी ग्यास ग्याङ्ग्रिन सेरमको पनि प्रयोग गर्छौँ। त्यसै गरी साथीहरू, कुनै कुनै रिसर्चहरूले चाहिँ हाइपरब्यारिक अक्सिजन, हाई प्रेसरमा अक्सिजन दिँदाखेरि यो कीटाणु मर्छ भनेर भनेको छ, तर यो कुरा कन्ट्रोभर्सियल हो है। अब यसमा हजुरहरूले जान्नुपर्ने मुख्य इन्फर्मेसन के हो त भन्दाखेरि यदि आवश्यक परेको खण्डमा हामीले बिरामीको हात खुट्टा काट्न हिचकिचाउनु हुँदैन। मानौ नेक्रोसिस भएको छ, ग्याङ्ग्रिन भएको छ, हातभरि खुट्टाभरि फैलेको छ भने पर्यो भने हामीले त्यो भाग पुरै काटेर फाल्छौँ, किनकि यदि त्यसो गर्न सकेनौँ भने चाहिँ उसको लाइफ थ्रेटनिङ, उसको ज्यानै जान सक्ने हुन्छ है। So don't hesitate to amputate if it saves life है त। यदि जीवन बचाउँछ भने पर्यो भने उसको हात खुट्टा काटेर फाल्न पनि हामी हिचकिचाउनु हुँदैन। ल, यति कुरा चाहिँ ध्यान दिनु पर्यो। मुख्य उपचार भनेको जति पनि नेक्रोसिस भएको टिस्यु छ त्यसलाई फाल्नै पर्यो है, होइन भने इन्फेक्सन फैलिन्छ, हामीलाई थाहा छ। यो सँगसँगै हामीले पेनिसिलिन चलाउँछौँ। अपरेसन गर्नुभन्दा अगाडि, गरिरहँदा र गरिसकेपछि रगत चढाउँछौँ बिरामीलाई। त्यसै गरी पोलिभ्यालेन्ट एन्टी ग्यास ग्याङ्ग्रिन सेरमको प्रयोग गर्छौँ। यो सेरममा धेरै मात्रामा एन्टिबडी हुन्छ जसले यो रोगसँग लड्न सहयोग गर्छ। त्यसै गरी हाई प्रेसरमा अक्सिजन दिन्छौँ। यो अक्सिजनले कीटाणु मार्छ भनेको छ, तर यो कन्ट्रोभर्सियल रिसर्चमा मात्रै हामीले यो कुरा गर्छौँ, प्र्याक्टिसमा खासै यो गरिँदैन है। त्यसै गरी अर्को भनेको यदि आवश्यक परेको खण्डमा बिरामीको हामीले हात खुट्टा काट्नु परे पनि पछि हट्नु हुँदैन, यदि यसले उसको जीवन बचाउँछ भने है। ल, यो कुरो पनि साथीहरूको एकदम ठिक छ। अब मलाई एउटा कुरा भन्नुहोस्, हजुरहरूलाई के लाग्छ त साथीहरू, यसरी ग्यास ग्याङ्ग्रिन भएको बिरामीमा के के कम्प्लिकेसन देखिन सक्ला? अब यो ग्यास ग्याङ्ग्रिन भएको बिरामीमा के के कम्प्लिकेसन देखिन सक्छ होला? ल, एउटा कुरा सोधेँ है त, यदि यो इन्फेक्सन घाउबाट रगतमा फैलियो, मानौ कीटाणु घाउबाट रगतमा फैलियो भने यो अवस्थालाई के भन्छ त? यदि ग्यास ग्याङ्ग्रिन गराउने कीटाणु हाम्रो घाउबाट रगतमा फैलियो भने यो अवस्थालाई सेप्सिस भन्छ है। सेप्सिसमा भएको बिरामी यदि टाइमली ट्रिटमेन्ट भएन भने सेप्टिक सकमा ल्यान्ड गर्न सक्छ हो। सेप्सिसमा भएको बिरामी यदि टाइममा उपचार भएन भने सेप्टिक सकमा ल्यान्ड गर्न सक्छ है। त्यसै गरी अब यसरी रगतमा इन्फेक्सन फैलियो भने यी कीटाणुहरूले बिरामीको कलेजो खराब गर्न सक्छ, उसको मृगौला खराब गर्न सक्छ। सो सेप्सिसले गर्दा रिनल फेलियर, किडनी फेल हुने, लिभर फेलियर, कलेजो फेल हुने अवस्था आउँछ है। त्यसै गरी डिआइसी, सेप्सिसकै कारणले गर्दा जताततैबाट रगत बग्ने हुन सक्छ, डिआइसी देखा पर्न सक्छ। कतै रगत जम्ने, कतै बग्ने रोगलाई डिआइसी भनिन्छ। हामीले सेप्सिसमा पनि कुरा गरेका थियौँ यसको बारेमा। त्यसै गरी अब एउटा त क्लस्ट्रिडियमको इन्फेक्सन छँदैछ घाउमा, त्यो सँगसँगै अन्य सेकेन्ड्री इन्फेक्सनहरू सँगसँगै अन्य कीटाणुहरूको इन्फेक्सन पनि देखा पर्न सक्छ र यो समस्याले गर्दा बिरामीको ज्यानै जाने पनि हुन्छ है त। सो कम्प्लिकेसनको कुरा गर्दाखेरि यदि यो इन्फेक्सन रगतमा फैलियो भने बिरामी सेप्सिसमा जान्छ। सेप्सिस यदि टाइमली ट्रिटमेन्ट भएन भने बिरामी सेप्टिक सकमा जान्छ। अब यो इन्फेक्सनले गएर बिरामीको मृगौलालाई असर गर्यो भने किडनी फेल हुने, लिभरलाई असर गर्यो भने लिभर फेल हुने। त्यसै गरी सेप्सिसकै कारणले गर्दा कतैबाट रगत बग्ने, कतै रगत जम्ने, डिआइसी देखा पर्छ भने अब त्यो घाउमा क्लस्ट्रिडियम बाहेक अन्य कीटाणुको इन्फेक्सन, सेकेन्ड्री इन्फेक्सन देखा पर्न सक्छ। त्यसै गरी यो समस्याले गर्दा बिरामीको ज्यान समेत जान सक्छ। यति कुरा चाहिँ आफू बुझ्नु पर्यो है त। ल, अब यति कुरा हजुरहरूले बुझेपछि हामी थप अगाडि बढ्छौँ। हामी घाउ वुन्डको बारेमा कुरा गर्छौँ। कुरा गर्नुभन्दा अगाडि क्वेसन सोधेँ है। ल, तल दिएको मध्ये कुन चाहिँ खुला घाउ होइन? इन्सिसन, अब्रेजन, कन्ट्युजन अथवा ल्यासरेसन। साथीहरू सबैले आफूलाई लागेको जवाफ बताउनु होला। यहाँहरूसँग 1 मिनटको टाइम छ। यहाँहरूलाई के लाग्छ त यो प्रश्नको सही जवाफ के होला?
ल, भेरी गुड। तल दिएको घाउहरूमध्ये कुन चाहिँ खुल्ला घाउ होइन भनेर प्रश्नले सोधेको छ। अब हेर्नुहोस् है, यदि घाउ बाहिरको इन्भाइरोमेन्टसँग कम्युनिकेट गरिरहेछ भने हामीले यस प्रकारको घाउलाई ओपन वुन्ड भन्छौँ। जस्तो अब इन्सिजन भनेको कुनै पनि चिरा दिएको घाउ है, अब्रेजन भनेको खोस्रेको घाउ, ल्यासरेसन भनेको शरीरको ठुलो एरियाबाट छाला उक्किनु, यी सबै घाउहरू खुल्ला हुन्। तर कन्ट्युजन भनेको के हो त? बन्द छाला मुनि रगत जम्मा हुनु। यदि यसरी बन्द छाला मुनतिर रगत जम्मा भएको छ भने यो कहिले पनि खुल्ला होइन, यो चाहिँ बन्द घाउमा पर्छ है। सो यो वुन्डको टपिक हजुरहरूलाई असाध्यै इम्पोर्टेन्ट छ, एकदम ध्यान दिएर सुन्नु होला। स्पेसली यो क्लोज ओपन छुट्याउन चाहिँ जान्नै पर्छ है। ल, सो हामी वुन्डको कुरा गर्छौँ, घाउको कुरा गर्छौँ। साथीहरूलाई के लाग्छ त घाउको खास परिभाषा के हो? केलाई घाउ भएको हो भन्ने त? भन्नुहोस् त। ल भन्नुहोस् त, केलाई चाहिँ घाउ भएको भन्ने? बोलीचालीको भाषामा हामीले घाउ भयो भनेर एकदम कमनली भन्छौँ, खास केलाई भन्दो रहेछ त घाउ भनेर? यदि छालाको सर्फेस एपिथेलियममा डिस्कन्टिन्युटी अथवा ब्रेक आएको छ है, यदि छालाको सर्फेस एपिथेलियममा डिस्कन्टिन्युटी अथवा ब्रेक आएको छ जसको कारणले गर्दा त्यो भागको स्ट्रक्चर र फङ्सन, बनावट र फङ्सन काममा समस्या आयो है, which may be associated with disruption of structure and function। ल हेर्नुहोस्, घाउ हुनु भनेको कुनै पनि भागमा एपिथेलियमको कन्टिन्युटीमा ब्रेक आउनु, एपिथेलियम डिस्कन्टिन्युस हुनु, एपिथेलियममा ब्रेक आउनु, जसले गर्दा त्यो भागको स्ट्रक्चर र फङ्सनमा समस्या आउन सक्छ है त। घाउको खास परिभाषा चाहिँ यस प्रकार हुन्छ। अब यो घाउको प्रकारहरू हामीले कुरा गर्छौँ। घाउको हामीले के जान्ने त? प्रकार जान्ने, टाइप्स। अब टाइप्समा सबभन्दा पहिला हामीले इन्भाइरोमेन्टसँग रिलेसन छ कि छैन भन्ने आधारमा घाउलाई विभाजित गर्छौँ। On the basis of relationship with environment है, बाह्य वातावरणसँग सम्बन्ध छ कि छैन भन्ने आधारमा हामीले घाउलाई विभाजित गर्छौँ। अब यदि बाह्य वातावरणसँग सम्पर्कमा छ, रिलेसन छ भने खुल्ला, छैन भने बन्द। अघि पनि कुरा गरेका थियौँ। ओपन वुन्ड, खुल्ला घाउहरूको बाह्य वातावरणसँग सम्पर्क हुन्छ, रिलेसनसिप हुन्छ भने क्लोज वुन्ड, बन्द घाउको चाहिँ यस प्रकारको रिलेसन हुँदैन है। ल अघि भर्खर डिस्कस गरिसकेको छ अलिकति एमसिक्यूमै। हाम्रो शरीरमा कस्तो कस्तो टाइपको ओपन वुन्ड देखिन सक्ला? ओपन वुन्ड इन्भाइरोमेन्टसँग कम्युनिकेट गर्छ। सबभन्दा पहिला साथीहरूले त्यसमा क्लियर हुनु पर्यो है। Wound communicates with environment. अब मलाई भन्नुहोस् कस्तो कस्तो घाउलाई खुल्ला घाउ भन्ने त? कस्तो कस्तो घाउलाई खुल्ला घाउ भन्ने?
इन्साइज्ड वुन्ड है, छालामा चिरा दिनु। इन्साइज्ड वुन्ड भनेको खुल्ला घाउमा पर्ने भयो, नम्बर 1। त्यसै गरी ल्यासरेटेड वुन्ड खुल्ला घाउमा पर्ने भयो। त्यसै गरी पेनेट्रेटिङ वुन्ड, पर्फोरेटिङ वुन्ड आदि। Perforating wound, crush injury, abrasion आदि है त। अब यो इच इन्साइज भनेको के हो, लासरेटेड भनेको के हो, पेनेट्रेटेड भनेको के हो, पर्फोरेटेड भनेको के हो र क्रस इन्जुरी भनेको के हो, हामीले डिटेल थाहा पाउनुपर्छ है त साथीहरू। कस्तो घाउलाई इन्साइज्ड वुन्ड भन्ने ल भन्नुहोस् त, यहाँलाई के लाग्छ? खास इन्साइज्ड वुन्ड भन्नाले के बुझिन्छ होला? अब यो प्रत्येक किसिमको घाउको बारेमा अलिकति सानो डिस्कस हामीले गर्नुपर्ने हुन्छ। इन्साइज्ड वुन्ड केले गर्दा हुन्छ त यो घाउ? तिखो चक्कु अथवा ब्लेडले गर्दा हो। Incised wound is given by sharp knife or blade है। तिखो चक्कु अथवा ब्लेडले गर्दा यो घाउ हुन्छ। त्यसै गरी यो घाउ हेर्नुभयो भने यस्तो खालको चिरा देख्नुहुन्छ। अब साथीहरूले मलाई एउटा कुरा भन्नुहोस्, यो चिराको लम्बाइ धेरै छ कि चाक्लाइ धेरै छ? कुनै पनि धारिलो ब्लेड अथवा चक्कुले दिने चिरालाई इन्साइज्ड वुन्ड भन्छ। अब त्यो चित्रमा हेरेर भन्नुहोस् त, त्यो चिराको लम्बाइ धेरै छ कि चाक्लाइ धेरै छ, लेन्थ धेरै छ कि ब्रेड्थ धेरै छ? यसो हेर्नुहोस् त चित्रमा, लेन्थ धेरै देख्नुहुन्छ कि ब्रेड्थ धेरै देख्नुहुन्छ? भेरी गुड, पक्कै पनि लेन्थ चाहिँ ब्रेड्थ भन्दा धेरै छ है। So length is greater than breadth, लम्बाइ चाक्लाइ भन्दा धेरै छ, length is greater than breadth. अब इन्साइज्ड वुन्ड ठिक छ है। त्यसपछि हामी ल्यासरेटेड वुन्डको बारेमा कुरा गर्छौँ। ल्यासरेटेड वुन्ड, ल्यासरेटेड वुन्ड कस्तो खालको इन्जुरीले गर्दा हुन्छ भन्नुहोस् त? कुनै पनि रोड ट्राफिक एक्सिडेन्ट अथवा फल इन्जुरी हुने बेलामा ब्लन्ट इन्जुरी, धार नभएको वस्तुद्वारा ल्यासरेटेड वुन्ड हुन्छ। ल्यासरेटेड वुन्ड भनेको छालाको ठुलो सर्फेसबाट, शरीरको ठुलो सर्फेसबाट छाला उक्केको छ है। अब यो घाउ हेर्नुहोस् त, यसको सेप कस्तो छ साथीहरू? चित्र हेर्दा के लाग्यो, यसको सेप कस्तो छ त? अब छाला कसरी उक्किने ठेगान हुँदैन, कहिले यसरी उक्केला, कहिले यसरी उक्केला। अब यस्तो यो ठेगानै नभएको सेपलाई हामीले कुन सेप भन्छौँ? इरेगुलर है। This is irregular in shape. कस्तो छ थाहा छैन हामीलाई, न ठ्याक्कै लामो हो न ठ्याक्कै गोलो हो, यो इरेगुलर खालको छ। सो कुनै पनि रोड ट्राफिक एक्सिडेन्ट अथवा फल इन्जुरीको बेलामा धार नभएको वस्तुबाट ल्यासरेटेड वुन्ड हुन्छ है। अब यो ल्यासरेटेड वुन्ड हुँदाखेरि जुन घाउ बन्छ त्यो घाउ हेर्नुभयो भने इरेगुलर आकारको हुन्छ। अब यहाँ साथीहरूले मलाई मेन एउटा एन्सर दिनु पर्यो। अघि मैले पेनेट्रेटिङ र पर्फोरेटिङ वुन्ड भनेको थिएँ, यो दुईटामा खास फरक के छ त?
ल, यसो सोचेर मलाई आन्सर दिनुहोस्, हजुरसँग 1 मिनटको टाइम छ। फेरि पेनिट्रेटिङ वुन्ड भनेको के हो, पर्फोरेटिङ भनेको के हो? 1 मिनट सोच्ने टाइम। लु भन्नुहोस् त, के होला यसको जवाब? ल, penetrating caused by sharp object भन्नुभएको छ। दुवै घाउ सार्प अब्जेक्टले गर्दा नै हुन्छ है। अब हेर्नुहोस्, पेनिट्रेटिङ वुन्ड भनेको कुनै पनि सार्प धारिलो वस्तु हाम्रो शरीरभित्र छिरेको छ, छिरेको मात्रै छ, एन्ट्री वुन्ड मात्रै छ यहाँनिर। तर यदि कुनै धारिलो वस्तु शरीरमा छिरेर आरपार भएको छ भने यसलाई फेरि पर्फोरेटिङ वुन्ड भन्छ है। सो हजुरहरूले यहाँनिर यो फरक बुझ्नुपर्छ। पेनिट्रेटिङ वुन्डमा एन्ट्री वुन्ड मात्रै छ, पेनिट्रेटिङ वुन्ड है। पेनिट्रेटिङ वुन्ड भनेको कुनै पनि धारिलो वस्तु शरीरभित्र छिरेको छ, छिरेको मात्रै छ, निस्केको छैन। पेनिट्रेटिङ वुन्डमा it has entry wound only. त्यसै गरी पर्फोरेटिङ वुन्ड भनेको के हो त? कुनै पनि धारिलो वस्तु शरीरबाट आरपार भइसकेको छ। पर्फोरेटिङ वुन्ड, पर्फोरेटिङ वुन्ड भनेको यसमा दुवै इन्ट्री र एक्जिट वुन्ड छ, थ्रु एन्ड थ्रु, आरपार छ घाउ। हो, थ्रु एन्ड थ्रु, आरपार छ घाउ। बुझ्नु भएको छ पुरा? त्यसो भए साथीहरूलाई फेरि एउटा क्वेसन छ मेरो साइडबाट। त्यसो भए क्रस इन्जुरी भनेको के हो? ल भन्नुहोस्, हजुरहरूले के लाग्छ त? क्रस इन्जुरी भनेको खास कस्तो किसिमको घाउ हो? साथीहरूलाई के लाग्छ, क्रस इन्जुरी भनेको खास कस्तो किसिमको घाउ हो? के होला त साथीहरू, क्रस इन्जुरी भनेको? यो घाउ चाहिँ धेरै जसो रोड ट्राफिक एक्सिडेन्टको बेला, वारको बेला पर्छ।
यसमा कुनै ठुलो एकदमै भारी अब्जेक्टले आएर हाम्रो बडीलाई थिच्यो है, मान्नुहोस् कुनै एकदमै भारी अब्जेक्टले हाम्रो बडीलाई थिच्यो भने त्यो भागको मसल मर्ने कुहिने हुन्छ। यस्तो प्रकारको घाउलाई चाहिँ क्रस इन्जुरी भन्छ। सो अब के थाहा पाउनु पर्यो भन्दाखेरि क्रस इन्जुरी चाहिँ आरटिए रोड ट्राफिक एक्सिडेन्टको कारणले गर्दा अथवा वारको कारणले गर्दा हुन्छ। अब यसमा खास मसल थिचेर मर्ने कुहिने हुन्छ। माथिबाट कुनै हेभी अब्जेक्टले च्याप्यो भने मर्ने कुहिने हुने भयो है। सो हामीले यी केही ओपन वुन्डहरूको बारेमा, खुल्ला घाउहरूको बारेमा डिस्कस गऱ्यौँ साथीहरू। हजुरहरूले ध्यान दिएर मेरो कुरा एकचोटि फेरि सुन्नु होला। सबभन्दा पहिला इन्साइज्ड वुन्ड। इन्साइज्ड वुन्ड भनेको धारिलो ब्लेड अथवा नाइफ, चक्कुले गर्दा हुन्छ है। अब यसमा चिरा हुन्छ, यो चिराको चाहिँ लम्बाइ जहिले पनि ब्रेड्थभन्दा, चाक्लाइभन्दा धेरै छ। त्यसै गरी ल्यासरेटेड वुन्ड, जस्तो हाम्रो रोड ट्राफिक एक्सिडेन्ट भयो अथवा हामी काहीँ माथिबाट झऱ्यौँ भने त्यो बेला हामी धार नभएको वस्तुसँग घस्रिँदाखेरि हाम्रो शरीरको ठुलो भागको छाला उड्यो भने यसलाई ल्यासरेटेड वुन्ड भन्छ। अब यो छाला कसरी उड्छ, गोलो गरी उड्छ कि लाम्चो गरी उड्छ कि कसरी उड्छ ठेगान हुँदैन, इरेगुलर सेपको हुन्छ घाउ हेर्दा। अब अर्को हजुरहरूले पेनिट्रेटिङ र पर्फोरेटिङ वुन्डको फरक थाहा पाउनुपर्छ। यदि कुनै पनि धारिलो वस्तु शरीरमा छिरेको छ भने यसलाई पेनिट्रेटिङ भन्छ। त्यसै गरी आरपार छ, छिरेको पनि छ निस्केको पनि छ भने यसलाई पर्फोरेटिङ वुन्ड भन्छ है। त्यसै गरी अब कुनै पनि रोड ट्राफिक एक्सिडेन्टको बेलामा, वारको बेलामा कुनै हेभी अब्जेक्टले हाम्रो बडीलाई च्याप्यो भने यो घाउलाई क्रस इन्जुरी भन्छ। अब यो क्रस इन्जुरीले गर्दा शरीरको कुनै पनि भागको मसल मर्ने कुहिने हुन्छ है। यो कुराहरू हजुरहरूले ख्याल गर्नु पर्यो, ठिक छ? बुझिराख्नु भएको छ? अब यति बुझिसकेपछि बल्ल हामी क्लोज वुन्डको कुरा गर्छौँ है। क्लोज वुन्ड अझै सजिलो छ। क्लोज भनेको के भयो त? घाउ बाह्य वातावरणसँग कम्युनिकेट गरिरहेको छैन। Wound does not communicate, wound does not communicate with external environment. अब यसमा हामीसँग ब्रुज छ, कन्ट्युजन छ। ब्रुज कन्ट्युजन एउटै हो। छाला मुनतिर रगत जम्मा भएको छ। अब यही रगत अलि धेरै मात्रामा जम्मा भएको छ भने हेमाटोमा भन्छ है। यदि यही रगत अलि धेरै मात्रामा जम्मा भएको छ भने हाम्रो यसलाई हेमाटोमा भन्छ। अब साथीहरूलाई एउटा क्वेसन छ। ल, एउटा ठुलो साइजको, लार्ज साइजको हेमाटोमा छ भने के उपचार गर्ने? त्यसलाई अब्जर्भ गरेर राख्ने, बिरामीलाई एनाल्जेसिक चलाउने, बिरामीलाई एन्टिबायोटिक चलाउने अथवा त्यो हेमाटोमालाई ड्रेन गर्ने? साथीहरूलाई के लाग्छ त? ल, यसो सोचेर आन्सर दिनुहोस् है त।
ल भन्नुहोस् त, प्रश्नको सही जवाफ के हो? अब हेमाटोमाको उपचारबारे अलिकति आइडिया राख्नु पर्यो। यदि हेमाटोमा सानो साइजको छ भने आफै सुकेर ठिक भइहाल्छ है, तर ठुलो छ भने जहिले पनि ड्रेन गर्नुपर्छ। हेर्नुहोस्, हेमाटोमा भनेको रगत जम्मा भएको छ, छाला मुनितिर ब्लिडिङ भएको छ, धेरै ब्लड छ भने त्यो आफै सुक्दैन, उल्टै त्यसमा इन्फेक्सन हुन सक्छ। सो हामीले के गर्नु पर्यो त? त्यो रगतलाई बगाउनु पर्यो, ड्रेन गर्नु पर्यो है। सो यो प्रश्नको सही जवाफ भनेको चाहिँ ड्रेनेज, अप्सन डी हुन्छ। ठिक छ, यो बुझ्नु भएको छ भने अगाडि बढ्छौँ है त। अगाडि अब हामीले चाहिँ घाउलाई इन्भाइरोमेन्टसँग कम्युनिकेट गरेको छ कि छैन भन्ने आधारमा खुला र बन्द भन्यौँ। त्यसै गरी हामीले चाहिँ टाइडी र अनटाइडी भन्छौँ। अब यसको त नाममै एन्सर छ, सफा टाइडी, फोहोर अनटाइडी है। सफा घाउ टाइडी, फोहोर घाउ अनटाइडी। अब हजुरले यहाँ अलिकति के बुझ्नुपर्ने कुराहरू आइरहेछ। वुन्ड हिलिङ, अब नेपालीमा वुन्ड हिलिङ भनेको घाउ भल्लिनु। अब घाउ भल्लिनु हाम्रो मेडिकल भाषामा सबै चिजको परिभाषा छ। घाउ भल्लिनुलाई हामीले कसरी डिफाइन गर्छौँ त? ल भन्नुहोस् त, घाउ भल्लिनुलाई हामीले खास कसरी डिफाइन गर्छौँ होला? के लाग्छ त, घाउ भल्लिनु भनेको खास के हो? घाउ भल्लिनु भनेको एउटा जटिल प्रक्रिया हो है। कुनै पनि घाउ भल्लिनु भनेको एउटा जटिल प्रक्रिया हो जसले it is a complex method to achieve anatomical and functional integrity, जसको कारणले गर्दा हामीले के गर्छौँ त, जुन अघि भएको घाउ भएको पार्ट थियो त्यो पार्टको स्ट्रक्चरल फङ्सनल इन्टिग्रिटीलाई रिस्टोर गर्छौँ। अघि घाउ भएको जुन भाग थियो, जुन टिस्यु थियो, त्यो टिस्युको बनावटमा र फङ्सनमा लाई फेरि नर्मलतिर लिएर आउँछौँ। अब यसको लागि चाहिँ धेरैवटा कम्पोनेन्टको रोल छ, लाइक न्युट्रोफिल, म्याक्रोफाज, लिम्फोसाइट, फाइब्रोब्लास्ट एक्सेट्रा। यी विभिन्न कम्पोनेन्टहरूलाई प्रयोग गरेर हुने एउटा जटिल प्रक्रिया हो जसको सहयोगले जुन घाउ भएर टिस्युको स्ट्रक्चर फङ्सनमा समस्या आएको थियो त्यो अब नर्मलतिर जान्छ है। स्ट्रक्चर र फङ्सनको इन्टिग्रिटी रिस्टोर गरिन्छ। अब घाउ दुई तरिकाले भरिन्छ साथीहरू।
हामीसँग घाउ भल्लिने दुईटा तरिका छ। घाउ प्राइमरी इन्टेन्सनले भरिन सक्छ र सेकेन्ड्री इन्टेन्सनले भरिन सक्छ। अब सबभन्दा पहिला प्राइमरी इन्टेन्सनले घाउ भल्लिनु भनेको के हो त? ल भन्नुहोस् त। पेनेट्रेटिङ के भन्नुभएको छ बहिनीले? That caused by sharp object रे। ठिक छ। ल भन्नुहोस् त, प्राइमरी इन्टेन्सन हिलिङ भनेको के हो? यदि कुनै सफा हेल्दी खालको घाउ छ जसमा गेपिङ पनि धेरै छैन भने यो घाउ प्राइमरी इन्टेन्सनले हिल हुन्छ र स्कार दाग पनि सानो चिटिक्क परेको दाग बस्छ है। सो प्राइमरी इन्टेन्सन हिलिङको बारेमा हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि यदि कुनै सफा हेल्दी घाउ छ, थोरै ग्याप भएको, लेस गेपिङ भने यो घाउ प्राइमरी इन्टेन्सनले भरिन्छ र प्राइमरी इन्टेन्सनले भल्लेको घाउमा सफा चिटिक्क पातलो स्कार दाग बस्छ है, सफा चिटिक्क पातलो दाग बस्छ। त्यसै गरी यदि घाउ फोहोर छ, इन्फेक्टेड छ, कन्ट्यामिनेटेड छ, घाउबाट एकदम धेरै टिस्यु लस भएको छ भने यो चाहिँ सेकेन्ड्री इन्टेन्सनले हिल हुन्छ। सो हजुरहरूले प्राइमरी इन्टेन्सन र सेकेन्ड्री इन्टेन्सन हिलिङको बारेमा जान्नु पर्यो। यदि सफा चिटिक्क परेको सानो घाउ थोरै ग्यापिङ छ भने प्राइमरी इन्टेन्सनले हिल हुन्छ, यसले दाग पनि चिटिक्क परेको सानो बनाउँछ। त्यसै गरी यदि फोहोर ठुलो धेरै टिस्यु लस भएको घाउ छ भने यो सेकेन्ड्री इन्टेन्सनले हिल हुन्छ र यसले हेर्दै भद्दा घिनलाग्दो दाग बसाउँछ है, अग्ली स्कार देखा पर्छ। ठिक छ। सो कस्तो घाउ प्राइमरी इन्टेन्सनले हिल हुने, कस्तो सेकेन्ड्री इन्टेन्सनले हिल हुने, यो पनि आइडिया हुनु पर्यो। त्यसपछि हजुरहरूले मलाई अब एउटा क्वेसनको आन्सर दिनु पर्यो। स्टेजेस अफ वुन्ड हिलिङ, घाउ भलिने क्रममा कुन कुन स्टेज देखा पर्छ त? ल साथीहरूले यसो एन्सर गर्न ट्राई चाहिँ गर्नु पर्यो है। कुनै पनि घाउ भलिने क्रममा कुन कुन स्टेजेसहरू देखा पर्छ? कुनै पनि घाउ भलिने क्रममा कुन कुन स्टेजेसहरू देखा पर्छ? ल भन्नुहोस्, घाउ भलिने बेला कुन कुन स्टेज देखा पर्छ? वुन्ड हिलिङको स्टेजहरू के के हो त? शरीरमा कुनै पनि घाउ भइसकेपछि सबभन्दा पहिला के हुन्छ त्यो ठाउँमा? इन्फ्लेमेसन। सो सबभन्दा पहिला स्टेज अफ इन्फ्लामेसन, घाउ भएको छ, घाउ भएको ठाउँमा इन्फ्लामेसन हुन्छ। दोस्रो नम्बरमा इन्फ्लामेसन भइसकेपछि घाउ भएको ठाउँमा ग्रानुलेसन टिस्यु बन्ने र त्यो ग्रानुलेसन टिस्यु अर्गनाइज भएर बस्छ। अब यो घाउ भरिनको लागि ग्रानुलेसन टिस्यु चाहिन्छ है। सो दोस्रो स्टेजमा आएर ग्रानुलेसन टिस्यु बन्ने र अर्गनाइज भएर बस्ने। घाउ बन्ने क्रममा सबभन्दा पहिला इन्फ्लामेसन, त्यसपछि यो घाउलाई आएर ग्रानुलेसन टिस्यु फर्म भयो, यो अर्गनाइज भएर बस्यो, जसले गर्दा अलिकति घाउ पुर्रियो, घाउ त पुर्रियो, अब माथिबाट आएर के बन्ने भयो? एपिथेलियम बन्ने भयो है। यो माथिबाट एपिथेलियम बन्ने प्रक्रियालाई हामीले एपिथेलियाइजेसन भन्छौँ। त्यसैले तेस्रो नम्बरमा एपिथेलियम भन्छ, स्टेज अफ एपिथेलियाइजेसन है। ल, अब एपिथेलियम पनि बन्यो। अब यो घाउ बन्दाखेरिको जुन यो दाग छ, यो दाग चाहिँ बन्ने र सानो हुने, स्कार फर्मेसन र स्कार रिजर्भसन देखा पर्छ। यो जुन दाग छ, यो दाग चाहिँ सानो हुने र मच्योर हुने, सानो हुने, सकेसम्म बन्ने र सकेसम्म सानो हुने, stage of scar formation and resorption, बन्ने र सकेसम्म आकार चाहिँ घटेर सानो हुने हुन्छ दागको। त्यसपछि अन्तिममा गएर यो दाग मच्योर हुन्छ है, मच्योर भएर एउटा पर्मानेन्ट दाग बस्छ। अब यो स्टेज अफ मच्योरेसनमा पर्यो। सो हजुरहरूले यो वुन्ड हिलिङको पाँचवटा स्टेज सिक्वेन्समा थाहा हुनु पर्यो। सबभन्दा पहिला शरीरमा कतै पनि कुनै पनि घाउ बनिसकेपछि इन्फ्लामेसन हुन्छ। त्यो इन्फ्लामेसन भइसकेपछि घाउ भएको ठाउँमा घाउ बल्लिनका लागि, त्यो घाउ पुरिनका लागि ग्रानुलेसन टिस्यु बन्ने र अर्गनाइज भएर बस्ने हुन्छ। त्यसै गरी तेस्रो स्टेजमा आएर यो ग्रानुलेसन टिस्युको माथिबाट एपिथेलियम बन्छ, यसलाई स्टेज अफ एपिथेलियाइजेसन भन्छौँ। त्यसपछि हाम्रो दाग बन्छ र दाग सकेसम्म सानो हुन खोज्छ। त्यसपछि गएर यो दाग मच्योर हुन्छ। सो यो स्टेजहरू पनि साथीहरूलाई याद हुनु पर्यो है। ल, अब साथीहरू यसो शान्त भएर बस्नु भएको छ, म एक दुईटा क्वेसन सोधिहाल्छु। तल दिएको मध्ये कुन चाहिँ खुल्ला घाउ हो? Option A, ल ल भन्नु होला, सबैसँग एक मिनटको टाइम छ, साथीहरूले सोचेर एन्सर गर्ने कोसिस गर्नु होला है त। तल दिएको मध्ये कुन चाहिँ खुल्ला घाउ हो?
भेरी गुड, हामीले भर्खरै पढ्यौँ। दिएको अप्सन मध्ये क्रस इन्जुरी चाहिँ ओपन वुन्ड हो है, यो खुल्ला घाउ हो। हामी ओपन क्लोज छुटाउन सक्छौँ होला जस्तो लाग्छ मलाई। अब हजुरको लागि अर्को प्रश्न छ मेरो। र साथीहरू सबैले आफूलाई लागेको जवाफ मलाई बताउनु होला है। तल दिएको मध्ये कुन चाहिँ स्टेटमेन्ट गलत हो? घाउ भलिने बेलामा ग्रानुलेसन टिस्यु बन्छ, प्राइमरी इन्टेन्सन हिलिङले गर्दा सानो दाग बस्छ, सेकेन्ड्री इन्टेन्सन हिलिङ चाहिँ थोरै ग्यापिङ भएको घाउमा हुन्छ, अथवा सेकेन्ड्री इन्टेन्सन हिलिङले गर्दा भद्दा किसिमको अग्ली स्कार बस्छ। अब यसमध्ये कुन चाहिँ इनकरेक्ट हो? साथीहरू सबैले आफूलाई लागेको जवाफ भन्नु होला है त। यो दिएको मध्ये रङ स्टेटमेन्ट कुन हो भनेर सोधेको छ। ल भन्नु त साथीहरू, यसमध्ये गलत स्टेटमेन्ट कुन हो त? अप्सन ए घाउ भलिनको लागि ग्रानुलेसन टिस्यु आवश्यक पर्छ, अप्सन बी प्राइमरी इन्टेन्सन हिलिङले गर्दा पातलो स्कार बस्छ, option B secondary intention healing थोरै ग्याप भएको घाउमा हुन्छ, अथवा अप्सन डी सेकेन्ड्री इन्टेन्सन हिलिङले गर्दा भद्दा किसिमको घाउ देखा के अरे स्कार देखा पर्छ। ल भन्नुहोस् त, भर्खर डिस्कस गरेको छ हामीले। साथीहरूलाई के लाग्छ यो प्रश्नको सही जवाब के होला? ल हेरौँ है त, साथीले टाइम लाउनु भयो। ग्रानुलेसन टिस्यु चाहिन्छ कि चाहिँदैन घाउ भल्लिनको लागि? पक्कै पनि चाहिन्छ है। हामीले अघि भर्खर पढेका थियौँ प्राइमरी इन्टेन्सन हिलिङ सफा चिटिक्क परेको घाउ, थोरै ग्याप भएको घाउ, टिस्यु लस नभएको घाउमा हुन्छ र यसले सानो चिटिक्क स्कार बनाउँछ पातलो खालको। सेकेन्ड्री इन्टेन्सन हिलिङ थोरै ग्याप भएको घाउमा हुन्छ, हुँदैन है। थोरै ग्याप भएको घाउमा प्राइमरी इन्टेन्सन हिलिङ हुन्छ। सेकेन्ड्री इन्टेन्सन हिलिङ भनेको फोहोर, कन्टामिनेटेड, इन्फेक्टेड घाउमा हुने हो। र त्यसै गरी यस प्रकारको हिलिङमा जहिले पनि भद्दा, फोहोर, हेर्दै घिनलाग्दो खालको दाग देखा पर्छ है। ल, सो यहाँनिर हाम्रो करेक्ट एन्सर अप्सन सी रहेको छ साथीहरू। यसरी हामीले आन्सर गर्नुपर्ने हुन्छ। ल, अब अगाडि बढे। कुनै पनि व्यक्तिको शरीरमा घाउ छ है, र त्यो घाउ भल्लिने क्रममा के के कम्प्लिकेसन, के के जटिलताहरू आउन सक्छ त? घाउ भल्लिने क्रममा सबभन्दा पहिला त त्यो घाउमा इन्फेक्सन भयो भने घाउ भल्लिने प्रक्रिया ढिलो हुने भयो। अर्को कम्प्लिकेसन भनेको जहिले पनि शरीरका घाउहरू भल्लिँदा दाग बस्छ। अब सामान्यतया अलिअलि दाग बस्नु नेचुरल हो, तर कहिलेकाहीँ नेचुरल भन्दा धेरै दाग बस्यो भने यो अवस्थालाई हामीले हाइपरट्रोफिड स्कार र किलोइड भन्छौँ है। नर्मल भन्दा धेरै स्कार बस्नु, दाग बस्नु। अब हेर्नुहोस्, घाउ भयो, घाउ भल्लियो, दाग बस्यो, पछि वर्षौँ वर्षपछि त्यो दागबाट हर्निया निस्किन सक्छ। स्पेसली अपरेसन गर्दाखेरि दिने इन्सिजन, इन्साइज्ड वुन्डबाट अपरेसन गर्दा इन्सिजन दिएको थियो, त्यो इन्सिजन भल्यो है, घाउ भल्यो, भल्लेको वर्षौँ वर्षपछि त्यहाँबाट हर्निया निस्क्यो, इन्सिसनल हर्निया भन्छ यसलाई। कहिलेकाहीँ घाउ फाट्न सक्छ, घाउ फाट्नुलाई हामीले वुन्ड डेहिसेन्स भन्छौँ है। कहिलेकाहीँ घाउ फाट्न सक्छ र घाउ भल्लिने क्रममा जुन घाउ भएको छाला छ, छालामा पिगमेन्टेसन अथवा अलिकति गाढा रङ देखिन सक्छ छालाको। घाउ भल्लेको छाला नर्मल स्किन भन्दा अलिकति हेर्दाखेरि डिफ्रेन्ट देखिन सक्छ साथीहरू। सो हजुरहरूले के ख्याल गर्नु पर्यो भन्दाखेरि कुनै पनि घाउ भएको छ भने त्यो घाउ भल्लिने क्रममा विभिन्न कम्प्लिकेसनहरू देखिन सक्छ, इन्फेक्सन हुन सक्छ, सङ्क्रमण हुन सक्छ। जहिले पनि घाउ भल्लिँदा दागहरू बस्छ, यो सामान्य हो। कहिलेकाहीँ सामान्यभन्दा धेरै दाग बस्छ, यसलाई हाइपरट्रोफिड स्कार अथवा किलोइड भन्छ है। कहिलेकाहीँ अब पहिला अपरेसन गरेको थियो, अपरेसन गर्दा इन्सिसन दिएको थियो, चिरा दिएको थियो, त्यो घाउ भल्लियो र पछि गएर त्यहाँनिरबाट हर्निया निस्किन सक्छ, यसलाई हामीले इन्सिसनल हर्निया भन्छौँ। त्यसै गरी कहिलेकाहीँ घाउ फाटिन सक्छ, कहिलेकाहीँ चाहिँ के हुन सक्छ, जुन घाउ छ त्यो घाउमा हाम्रो दाग बस्न सक्छ, पिगमेन्टेसन, डिस्कलरेसन, कलर चाहिँ नर्मल छालाभन्दा अलिक फरक देखिन सक्छ है। ल, साथीहरूको लागि अब फेरि प्रश्नको पालो छ। सजिलो प्रश्न सोध्छु।
तल दिएको मध्ये कुन चाहिँ युटिआई को सबैभन्दा कमन कजमा पर्छ? E. coli, Klebsiella, Proteus, Pseudomonas. तल दिएको मध्ये कुन चाहिँ युटिआई को सबैभन्दा कमन कज मध्येमा पर्छ? भेरी गुड, इकोलाई है। E. coli is the most common cause of UTI। हुन त यी सबै ब्याक्टेरियाहरू कमन हुन्, क्लेब्सेला, प्रोटियस, सुडोमोनास यो सबै कमन हो, तर मोस्ट कमन भनिसकेपछि अधिकांश युटिआई इकोलाईले गर्दा देखा पर्छ है। ल, एब्सेस केले गर्दा बन्न सक्छ? ल भन्नुहोस् त, तल दिएको मध्ये एब्सेस केले गर्दा बन्छ? धेरै जसो एब्सेसको कमन कज के हो? ल, आजको लागि लगभग हामी एन्डतिर छौँ। यो मेरो लास्ट क्वेसन है। एब्सेस, अब एब्सेस भनेको के हो? कुनै पनि क्याभिटीभित्र पिप भरिएको छ भने यो अवस्थालाई एब्सेस भन्छ। क्याभिटीभित्र पिप छ भने यो कन्डिसनलाई एब्सेस भन्छ। एब्सेस धेरै जसो स्ट्याफाइलोकोकस औरियस भन्ने ब्याक्टेरियाले गर्दा हुन्छ। यसरी पिप बनाउने सबैभन्दा कमन ब्याक्टेरिया भनेको स्ट्याफाइलोकोकस औरियस हो। सो धेरै जसो एब्सेस चाहिँ यही कीटाणुले गर्दा हुन्छ साथीहरू। ल, आजलाई हामी यति नै कुरा गर्छौँ। यहाँहरूलाई कुनै पनि कन्फ्युजन, डाउट, क्वेरी छ भने राख्न सक्नुहुन्छ। आज चाहिँ हामीले मेनली वुन्डको बारेमा डिस्कस गऱ्यौँ, घाउको बारेमा है। त्यसै गरी ग्यास ग्याङ्ग्रिनको टपिक पनि हामीले कम्प्लिट गरेका छौँ। यदि कुनै पनि डाउट, कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ, नत्र आजलाई यति नै। ल ठिक छ, त्यसो भए thank you so much everyone. आजलाई यति नै, हामी नेक्स्ट क्लासमा फेरि भेटेर डिस्कसन अगाडि बढाउनेछौँ।
हेलो, गुड इभिनिङ सबैजनालाई। मेरो साउन्ड आएको छ साथीहरू? ल, आजको हामी topic will be starting with हेमाटोलोजीको section. हिजोकै सेक्सन्सहरू हामी कन्टिन्यू गर्छौँ। हामी डे 5मा छौँ है त। डे 5मा आज हामी हेमाटोलोजीको सेक्सनबाट स्टार्ट गर्छौँ है त। हेमाटोलोजीको सेक्सनबाट स्टार्ट गर्छौँ। ल, एउटा एमसिक्यूबाटै स्टार्ट गरौँ। Question. Blood is A fluid, That is red in color. B, it is connective tissue. It is connective tissue. C, both. D, it is elastic tissue. It is elastic tissue. के हुन्छ थाहा छ साथीहरू, के हुन्छ? ल, ब्लड हामीले कसैलाई थाहा छ भने कमेन्टमा लेखिदिनुहोस् है, नभए म स्टार्ट गर्छु है त। ब्लड के हो? ब्लड भनेको जहिले पनि स्पेसलाइज कनेक्टिभ टिस्यु हो है। Blood is a specialized connective tissue है, जुन चिज चाहिँ रेड कलर पनि छ। किन रेड कलर छ? अक्सी हेमोग्लोबिनले र कार्बोक्सी हेमोग्लोबिनले गर्दाखेरि है त। त्यही भएर यसको एन्सर बोथ है त। के हो? बोथ। अब कनेक्टिभ टिस्यु